चाहिँ संस्थागत यो जिल्लागत चाहिँ जिम्मेवारी दिनुपर्ने,
यहाँको त्यो यो फडानी गर्ने टोलीमा चाहिँ यो दादागिरी टोलीहरू चाहिँ फेरि त्यो पनि उनीहरू पनि यो ठाउँ ठाउँमा बसेर चाहिँ ढुङ्गाहरू भेला गरेर आयो भनेदेखि चाहिँ यसरी प्रतिकार गर्ने भनेर चाहिँ आउन नदिने भनेर चाहिँ उनीहरू चाहिँ तयारीमा अवस्थामा रहेछन्।
हजुर,
तिमीहरू हाम्रो विरुद्धमा बोल्यो भने तिमीहरूलाई आजै हटाउँछौँ भोलि हटाउँछौँ भनेर पनि भन्दो रहेछन्।
एउटा कुरा चन्द्र ढकालकै मात्रै फोर्सले यत्रो घटना घट्न सक्छ र यहाँ?
सम्पन्न।
संरक्षण गर्ने। अब यिनीहरू यो बदमासहरूले हिउँदोमा सुकेको बेला आगो पनि लाउन सक्छ क्या।
हजुर हजुर
यो ढालिसकेपछि यो बिरुवा रोप्ने काम भइरहेको छ नि, यो सम्झौतामा भयो या के भयो?
हजुर। यो बिरुवा रोप्ने त हाम्रो हामीकै सम्झौता हो यो।
हामी हजुर
यो ढालिएको रुखहरूलाई पनि चलाउन हामी यसलाई अन्त्य गरिएको छ। यो एकदमै यसलाई नदिने, यसलाई छुन पनि नदिने। हजुर।
डाइरेक्ट गुन्डा शैलीमा आएर फडानी भएको थियो।
गुन्डा शैलीमा सम्झौता पटक पटक गर्दाखेरि समन्वयसँग पनि सम्झौता हुन नसकेको छ।
लालीगुराँसको बोट वृक्षारोपण
ठुलो उहाँहरूलाई सन्तान सन्ततिहरूमा सराप लाग्ने नै छ। यो
अदालत जानु पर्ला, न्यायिक निरूपण हुन्छ न, यो विषयमा हजुरहरूले कहाँ कहाँ के के गर्नुभयो? कुनै कल्पना गर्नुभएको थियो यस्तो कुनै यस्तो घटनाहरू पनि घट्छ कि भनेर?
कल्पना चाहिँ थियो।
कल्पना थियो भने हजुरले त्यो गृह कार्य किन गर्नु भएन, यस्तो हुन्छ कि भन्ने? नमस्कार, यति बेला हामी ताप्लेजुङ जिल्ला आएका छौँ देउमाई नगरपालिकाबाट। देउमाई नगरपालिकाको टिमबाट चाहिँ लालीगुराँसलाई बचाउनुपर्छ, लालीगुराँसलाई संरक्षण गर्नुपर्छ, यो हाम्रो एउटा पहिचान हो भन्ने किसिमले यहाँ उपस्थित श्रमदानको लागि वृक्षारोपणको लागि आएका छौँ। जसको लागि यहाँ अप्रत्याशिलो रूपमा चाहिँ वन विनाश यो लालीगुराँस फाड्ने भइरहेको छ। म क्यामेरा उतातिर देखाउन लगाउँछु। एकदमै धेरै यो वन फाडिरहेको देखिरहँदा यो विषयमा कसरी घटना घट्यो, यो घटना कसरी घटेको हो, यो विषयमा पनि हामी स्थानीयसँग कुराकानी गर्नेछौँ। अफ गरौँ न हौ। यति बेला चाहिँ हामी फडानी भएकै ठाउँमा उपस्थित भएका छौँ र यो फडानी कसरी भयो, के कारणले भयो अथवा यो कुन समयमा भयो, यो विषयमा चाहिँ हामी हाम्रा स्थानीयसँग कुराकानी गर्नेछौँ। दाइ नमस्ते।
नमस्ते, मेरो चाहिँ कुमार खिमदिङ हो, पाथीभरा याङ्गल 1 नाङपेलेङ ताप्लेजुङ।
हजुरको नाम? हजुर हजुर, यो घटना जुन घटिरहेको छ हामीले देखिरहेको छौँ, यो फडानी भइरहेको छ, यो कुन बेला कसरी यो घटना घट्नुको मुख्य कारण के जस्तो लाग्छ यहाँलाई?
यो घट्नुको कारण चाहिँ अब यो चन्द्र ढकाल एकजना अब भूमाफिया होइन, उहाँले चाहिँ अलिकति यो क्षेत्रलाई, यो हाम्रो चाहिँ सबैको एउटा आस्थाको केन्द्र होइन लाई चाहिँ उहाँले एउटा व्यापारिक निजी व्यापारी आफ्नो स्रोत बनाउनुको निम्ति चाहिँ यो फडानी गर्न लगाइयो।
हजुर हजुर
यहाँको हामी पनि स्थानीय हो, तर यहाँको स्थानीय केही काम गरी खानु नसक्ने अल्छे दादागिरी हुँ भन्ने यस्ताहरूलाई चाहिँ हात लिएर चाहिँ यो फडानी भएको छ।
हजुर हजुर। भनेपछि तपाईँको विचारमा यहाँको लोकल, यहाँको स्थानीय फोर्सले गर्दा नै यो फडानी भएको भन्ने हजुरको तर्क?
हो, यो स्थानीय नै यहाँको चाहिँ नि फोर्सहरू पनि छन्।
हजुर
तिनीहरू चाहिँ अब भिजिलेन्टीहरू भाडाका टट्टुहरू चाहिँ लागेर यहाँ फडानी भएका हुन्।
हजुर हजुर हजुर। यो लालीगुराँस फाड्न पाइँदैन नि, हजुरलाई थाहा छ नि?
यो त एकदम पाइँदैन।
हजुर
यो एकदम यो लालीगुराँसलाई फडानी गर्नु चाहिँ यो एकदम नेपालको यो एउटा के भन्ने गौमाता, राष्ट्रिय फुल गौमाता हत्या गरे जस्तै यसलाई चरम हत्या गरिएको छ यहाँ।
हजुर। ठ्याक्कै हामीले पनि हेऱ्यौँ, यो हामीले अरू स्थानीयहरूसँग पनि बुझ्यौँ, यो 2-3 घन्टा बिचमा यो फडानी भएको भन्ने सुन्यौँ, तर हामीलाई पत्यार लागेन 2-3 घन्टामै यत्रो फडानी हुन्छ।
हजुर हजुर। यो 2-3 घन्टामा फडानी हुँदैन। यो लगभग 2 बजीदेखि 2 बजी रातिदेखि लगभग तपाईँको भोलिपल्टको 3 बजीसम्म, लगभग दिउँसो 3 बजीसम्म लगभग 12-14 घन्टा फडानी भएको छ।
हजुर हजुर, दिउँसो 3 बजीसम्म। हजुर
40वटा चाहिँ च्यान्सो सुन्नमा आएको छ, 40वटा च्यान्सो किनेर ल्याएको थियो अरे।
हजुर हजुर।
अब त्यो 40वटा च्यान्सोद्वारा अनि अझ भएन यो मसिनहरू चाहिँ खुकुरीहरूबाट।
अनि दिउँसो फाडिरहँदा हजुर स्थानीयहरूले केही अवरोध गर्नु भएन त्यसमा?
यो हामी स्थानीयहरूलाई उनीहरू राति 9 बजीदेखि 1 बजीसम्म चाहिँ आउने क्रम, उनीहरूको तल बजारदेखि आउने क्रम भएछ।
हजुर
अनि त्यसमा पनि अब सशस्त्र अनि त्यहाँदेखि नेपाल प्रहरीहरूको संलग्नतामा सल्लाहमा एकदम चाहिँ डकैती शैलीबाट चाहिँ उनीहरूको चाहिँ राति नै आएर राति नै 2 बजीदेखि काट्न सुरु भएको।
हजुर हजुर
त्यसमा अब अलिकति यहाँनिर हाम्रो वातावरण पनि अलिकति नराम्रो भएको, त्यतिखेर पानी झरी भएको कारणले पनि यहाँकोहरूले पनि अब पटक पटक फोन गर्दाखेरि पनि फोनबाट चाहिँ हामी कनेक्ट नभइराखेको अवस्थामा चाहिँ हामीलाई कन्ट्याक्ट हुँदाखेरि चाहिँ बेलुकी अथवा बिहानको 4, 4:30 बजीदेखि चाहिँ हामी कन्ट्याक्ट हुनु सुरु भयो हाम्रो।
हजुर
त्यतिखेरदेखि आउँदाखेरि पनि हामीलाई ठाउँ ठाउँमा चाहिँ सशस्त्र प्रहरी बलहरूले चाहिँ ठाउँ ठाउँमै रोक्ने क्रम, जस्तो ताप्लेजुङदेखि आउनेलाई सुकेटारदेखि देउराली, अनि देउरालीदेखि फेरि यहाँ यो काफ्लेपाटीमा यो यसरी 2-3 ठाउँ उनीहरूले छेक्ने क्रम हाम्रो स्थानीय अथवा यो पहिचानवादी यो संरक्षण टोलीहरूलाई चाहिँ त्यसरी पटक पटक ठाउँ ठाउँमा गरेर चाहिँ रोक्ने उहाँहरूको ठुलो जमर्को र सञ्जाल बनिएको थिएछ।
हजुर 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 हजुर
र यहाँको त्यो यो फडानी गर्ने टोलीमा चाहिँ यो दादागिरी टोलीहरू चाहिँ फेरि त्यो पनि उनीहरू पनि यो ठाउँ ठाउँमा बसेर चाहिँ ढुङ्गाहरू भेला गरेर आयो भनेदेखि चाहिँ यसरी प्रतिकार गर्ने भनेर चाहिँ आउन नदिने भनेर चाहिँ उनीहरू चाहिँ तयारीमा अवस्थामा रहेछन्। अनि यो माथि फक्ताङलुङबाट भन्छ, यो माथि फक्ताङलुङको टोलीहरू चाहिँ यता माथिबाट आउँथे टोलीहरू, उनीहरूलाई पनि रोक्नको लागि यो पाथिभराको क्षेत्र मुकुङलुङको क्षेत्रको पल्लोपट्टि अलिक तलैसम्म उनीहरू ढुङ्गासँग तयारी रहेछन् र सशस्त्र बलहरूले उहाँहरूलाई माथि सिंह भन्ने ठाउँ छ यो माथि फक्ताङलुङको, हो त्यो सिंह भन्ने ठाउँबाट आउनु दिएनछन्।
हजुर
त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यत्रो यो क्षति हुनबाट बचाउन हामीले सक्यौँ, हामी चुक्यौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि मात्रै हो, नभए हामीलाई सरासर आउनु दिएको भएदेखि यत्रो फडानी हुनु सक्दैन थियो। हामी दिँदैनौँ यति।
एउटा कुरा दर्शकहरूले के पनि भन्नुहुन्छ भने लालीगुराँस फाड्दा अथवा लालीगुराँस फाड्दाखेरि यहाँको होटल व्यवसाय सुक्ने भयो, यहाँको महत्त्व घट्ने भयो भन्ने पनि भन्नुहुन्छ।
हजुर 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 हजुर
यो विषयमा तपाईँले कसरी निहाल्नुहुन्छ?
हो, यो त एकदम अवश्य नै हो। यहाँको व्यवसाय, होटल व्यवसायीहरू त भोलिको दिनबाट यहाँको त उहाँहरूको गरी खाने एउटा के भन्छ
गरी खाने बाटो नै हजुर
बाटो नै यिनीहरूको नष्ट हुँदैछ उहाँहरूको।
हजुर
हामी यहाँ आउँदाखेरि हामी सघाउँछौँ, तपाईँहरूले यो सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले पनि रिक्वेस्ट गरेका छन्। तर कतिपयलाई चाहिँ त्यो यो यहाँनिर चाहिँ एउटा भाडाको टट्टुहरू छन्, यी भाडाको टट्टुहरूले चाहिँ यहाँ चन्द्र ढकालको पैसा खाएर त्यहाँ हप्काउँदो पनि रहेछन्।
हजुर हजुर।
तिमीहरू हाम्रो विरुद्धमा बोल्यो भने तिमीहरूलाई आजै हटाउँछौँ भोलि हटाउँछौँ भनेर पनि भन्दो रहेछन्।
एकछिन, चन्द्र ढकाल कस्तो मान्छे हो उहाँ?
चन्द्र ढकाल चाहिँ अब एउटा व्यापारी मान्छे,
मतलब उहाँसँग फोर्स पावर भएको मान्छे।
भएको मान्छे, माथि भनौँ न
हजुर। उहाँ एउटा व्यवसायी, कस्तो व्यवसायी हुनुहुन्छ उहाँ?
माथिल्लो निकायसँग उहाँको व्यवसाय चाहिँ पहिले यो
जस उहाँ भनेको अलिक समृद्ध अलिक मान्छे हुनुहुन्छ।
समृद्ध मान्छे हुनुहुन्छ।
हजुर
जस उहाँको पहिले चाहिँ यो के भन्छ यो मनी ट्रान्सफर गर्ने आइएमई चाहिँ पहिले आजभन्दा 6-7 वर्ष पहिले दर्ता गर्नुभएको अरे।
हजुर हजुर।
अहिले त्यही आइएमईबाट चाहिँ उहाँ अलिकति सम्पन्न।
अनि एउटा कुरा, चन्द्र ढकालकै मात्रै फोर्सले यत्रो घटना घट्न सक्छ र यहाँ? यहाँ राज्यकै सम्राट जुन चाहिँ राज्यकै।
यो घटना घट्यो र अङ्गहरू पनि र राज्यकै अङ्गहरू पनि सिभिल ड्रेसमा चाहिँ संलग्न थिए भन्ने कुरो चाहिँ आएको छ।
हजुर।
तर अब हामीले प्रत्यक्ष चाहिँ चिनिएन होइन।
अनि एकैछिन, यो ढालिसकेपछि यो बिरुवा रोप्ने काम भइरहेको छ नि, यो सम्झौतामा भयो या के भयो?
हजुर हजुर हजुर। यो बिरुवा रोप्ने त हाम्रो हामीकै सम्झौता हो यो।
हामी यसलाई उखालेर फाल्ने पनि त गर्छन् होला नि। अब यसमा चाहिँ तपाईँहरूको यो उखालेर फाल्छन् होला, तपाईँहरूको गृह कार्य कस्तो छ यसमा?
अब यो हजुर यो उखालेर फाल्न त परै जाओस्, यो ढालिएको रुखहरूलाई पनि चलाउन हामी यसलाई अन्त्य गरिएको छ।
हजुर
यो एकदमै यसलाई नदिने, यसलाई छुन पनि नदिने घोषणा गरिएको छ।
हजुर हजुर।
हाम्रो यहाँ निरन्तर ड्युटी रहिरहन्छ, निरन्तर हाम्रो ड्युटी रहिरहन्छ।
जसको लागि के के गृह कार्य गरिसक्नु भएको छ? हजुर हजुर।
हाम्रो 25 जनादेखि 30 जनाको ड्युटी निरन्तर रहिरहन्छ। त्यो 25 जनादेखि 30 जना ड्युटी रहेको बेलामा
मतलब उनीहरू आउँदाखेरि न कुनै सम्झौता, न कुनै मिटिङ, न कुनै भेला, डाइरेक्ट गुन्डा शैलीमा आएर फडानी भएको थियो।
हजुर गुन्डा शैलीमा सम्झौता पटक पटक गर्दाखेरि समन्वयसँग पनि सम्झौता हुन नसकेको छ होइन।
हजुर
हाम्रो ताप्लेजुङको अब प्रशासनसँग बस्दाखेरि पनि त्यहाँ पनि सम्झौता हुन नसकेको छ।
हजुर
किनभने हामीले त्यहाँ हामीलाई पनि पत्र काटिन्थ्यो र हामीले त्यो कुनै हालतमा हुनु हुँदैन भन्दाखेरि सम्झौता हुँदैन थियो।
हजुर
उनीहरूले जेलजालसँगले आफ्नै तरिकाले आफै माइनर लेख्ने, आफ्नै सम्झौता गर्ने खालको उनीहरूले कागजहरू बनाएर अगाडि बढ्छन् उनीहरू।
हजुर। यहाँ अनि केबल कारको कुरा पनि आइरहेछ नि, यो विषयमा पनि थोरै कुरा राखिदिनु।
केबुल कार त हामीलाई त्यति आवश्यक यो ठाउँमा चाहिँ देखिँदैन।
हजुर
केबुल कारै निर्माण गर्ने हो भनेदेखि चन्द्र ढकालले उहाँहरूको व्यापारै गर्नुपर्छ भनेदेखि तल झापादेखि यहाँ कति कति ठाउँमा त यहाँ यो तेह्रथुमको लालीगुराँस भनेर चिनिन्छ होइन, हो त्यो ठाउँमा लैजाओस् अथवा कुनै ठाउँमा अथवा माथि व्यापारै गर्नुहुन्छ भने उहाँ हाम्रो त्यो सगरमाथातिर लैजाओस् होइन, ठुलो डलरै समाएर गर्दाखेरि पनि भयो नि त व्यापार त होइन।
हजुर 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 हजुर
हो यो गर्दा हुन्छ नि त। तर यो तपाईँको हामीले माग प्राप्त गर्न अथवा भगवान् प्राप्त गर्नको निम्ति चाहिँ कसैले चाहिँ आउनुपर्छ, यात्रा गर्नुपर्छ भनेदेखि चाहिँ अझ यहाँ त तपाईँ हाम्रो शास्त्रले भनेको त खाली खुट्टाले यात्रा गरेर मात्रै भगवान् प्राप्त हुन्छ, केही कष्ट गरेर मात्रै भगवान् प्राप्त हुन्छ भनेको छ।
हजुर
त्यो चाहिँ गर्नको निम्ति चाहिँ हामीलाई अपरिहार्य छ।
भन्नुको मतलब यहाँ केबलकार राखियो भने पाथिभराको महत्त्व घट्छ भन्ने हजुरको भनाइ।
घट्छ।
हजुर
यहाँ त यो त डेटिङ स्पोट बन्छ।
हजुर
त्यसै त अहिलेको जेनेरेसनहरूले भगवान्प्रतिको दायित्व, भगवान्प्रतिको महिमा बुझेको हुँदैन होइन।
हजुर
त्यही माथि यो चाहिँ नि केबलकार बन्यो भने त यसको दायित्व त धेरै घटेर जान्छ। यो पाथिभरा माताको धेरै दायित्व घटेर जान्छ मुकुमुलुङ माङको होइन।
हजुर।
यो दायित्व घट्यो भनेदेखि यहाँको शक्ति पनि घट्ने सम्भावना प्रबल छ।
यहाँ बाहिरबाट आइरहनु भएको छ नि, जस्तै अब यहाँ पूजा गर्नको लागि उहाँहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर हजुर,
यो बिरुवाहरू ढालिसकेपछि उहाँहरूको प्रतिक्रिया कस्तो छ?
यो ढाल्नु नहुने नै हो। यो एकदम यहाँको चाहिँ यो लालीगुराँसहरू यो चाहिँ यो प्राकृतिक नेचुरल, यो कसैले सजाएर सजिएको होइन, यो आफै भगवान्ले सजाएको यो लालीगुराँसहरू होइन।
हजुर
यहाँ थरीथरीका वृक्षहरू चाहिँ नष्ट गरिएको यो एकदम चरम हत्या हो। यो मुकुमुलुङ माङको यो पाथिभरा माताकै हत्या गरिएको हो।
हजुर
यो चाहिँ उहाँहरूलाई एकदमै ठुलो उहाँहरूलाई सन्तान सन्ततिहरूमा सराप लाग्ने नै छ यो।
हजुर। अनि तपाईँहरूले यो ढालिसकेपछि अब यसको केही प्रक्रियाहरू होला, जस्तै अदालत जानु पर्ला, न्यायिक निरूपण हुन्छ नि, यो विषयमा हजुरहरूले कहाँ कहाँ के के गर्नुभयो अथवा जुन चाहिँ संविधान अथवा हुन्छ नि एउटा न्यायिक निरूपण हुन्छ नि, यो विषयमा हजुरहरूले के गर्नुभयो?
हजुर हजुर हजुर, यो हाम्रो सबै संविधान होइन, सबै चाहिँ न्यायहरूमा हामीले निकायको हाम्रो सर्वोच्चमै पुगेको छ।
हजुर
यो अन्तर्राष्ट्रिय जगतमा पनि पुगिसकेको छ।
हजुर।
यो अस्ति मुद्दा
होइन, मुद्दा चलिरहेको छ भने यो विषयमा बहस गर्नु उचित हुँदैन, त्यो अदालतले हेर्ने बाटो भयो होइन, यो विषयमा बहस गर्नु।
अदालतले हेर्ने दृष्टिकोण पनि थोरै फरक चाहिँ गरिदिनु भएको छ होइन।
हजुर हजुर हजुर
न्यायहरूले पनि थोरै बिकिएको छ, न्यायहरू पनि बिकेका छन्।
हजुर
यहाँ अस्ति चाहिँ नि जर्मन अथवा कहाँबाट चाहिँ मार्टिन पत्रकार पनि आउनुभएको थियो, उहाँ यो अन्तर्राष्ट्रिय जगतमै पुगिसकेको छ यो।
हजुर हजुर हजुर।
हजुर
अन्तिममा यो जुन हाम्रो यो यस्तो किसिमले घटनाहरू भइरहेको छ नि, यो घटनाहरूलाई सुरुमा तपाईँहरूले कुनै कल्पना गर्नुभएको थियो यस्तो कुनै यस्तो घटनाहरू पनि घट्छ कि भनेर?
भइरहेको छ। हजुर, कल्पना चाहिँ थियो,
कल्पना थियो भने हजुरले त्यो गृह कार्य किन गर्नु भएन, यस्तो हुन्छ कि भन्नेमा के गर्नुभएको थियो अथवा के हो यो?
यो हामी निरन्तरै थियौँ।
हजुर
तर अब के भनेदेखि अब जतिखेरै निरन्तर दिन पनि सकिएन, आर्थिक स्थितिदेखि लिएर सामाजिक स्थितिहरू हामी कमजोर भएको कारणले गर्दाखेरि पनि हामीले 5 जना 10 जना 25 जना राख्ने क्रम गरेका थियौँ।
हजुर
तर केही अब आफ्नो मकै छर्ने समय थियो, गोड्ने समय थियो, त्यसले गर्दाखेरि चाहिँ त्यही विषयलाई लिएर चाहिँ अब त्यतिखेरैको मौका छोपेर चाहिँ हामीले यहाँ 3 जना 5 जना मात्रै राखेका थियौँ मान्छे ड्युटी।
हजुर हजुर।
त्यही 5 जना भएको अवसरमा त्यो पनि रातारात त्यही 5 जनाले पनि छिटो सूचना प्रवाह गर्छ भनेर चाहिँ रातारात शैलीमा उहाँहरूले राति नै यो फडानी गरे हो।
जुन यो फडानी भइसकेपछि बिरुवा रोप्नको लागि कहाँ कहाँबाट कस्तो कस्तो मान्छेहरू आइरहनु भएको छ?
हजुर हजुर, अहिले धेरै क्षेत्र धेरै जिल्लाहरूबाट पनि होइन अब आउनुभएको छ। सबै जिल्लाबाट, जस्तो 1 नम्बर क्षेत्र मात्रै नभएर 2 नम्बर क्षेत्र अथवा काठमाडौँसम्मबाट पनि विभिन्न महँगो महँगो चाहिँ लौटसल्लाहरू होइन हरूदेखि लिएर गुराँसहरू, थरी थरीको गुराँसहरू, यहाँ नपाइने गुराँसहरू पनि अब तेह्रथुमबाट पनि खरिद गरेर ल्याएर यहाँ रोप्नु आउनुभएको छ। त्यसरी आउनुभएको छ।
समय दिनुभएकोमा धन्यवाद। अब हामी वृक्षारोपण गर्छौँ, बिरुवाहरू रोप्छौँ।
हजुर
यो फडानी गर्नु मेरो व्यक्तिगत दृष्टिकोणले पनि यो एकदमै नराम्रो कुरा हो।
हजुर
म एउटा यो रिपोर्टिङ गरिरहँदाखेरि हुन त द्विपक्षीय रूपमा कुरा गर्नुपर्छ, तर मेरो व्यक्तिगत धारणा मैले पेस गर्न पाउँछु। यो मेरो व्यक्तिगत च्यानल हो। यो एकदमै गलत कुरा हो। यो प्राकृतिक सुन्दरताहरू, यो प्राकृतिक कुराहरू हो।
हजुर
यहाँ मान्छे भनेको एडभेन्चरको लागि आउने हो, न केबलकार चढ्नको लागि आउने हो। केबलकार चढ्नको लागि विदेशी पर्यटकहरू किन आउँथे? केबल कारभन्दा कैयौँ गुणा राम्रो राम्रो विदेशमा छन्, अमेरिकामा छन्, थाइल्यान्डमा छन्, इन्डियामा छन्, नेपाल काठमाडौँमै छन्।
हजुर छन्
यो भनेको एडभेन्चरको लागि आउने हो, मान्छे हिँड्न ट्रेकिङ गर्नको लागि आउने हो, पूजापाठको लागि आउने हो। जुन उहाँ सरले पनि भनिसक्नु भएको छ, यो भनेको अझ खाली खुट्टा हिँड्नुपर्ने ठाउँ यो।
हो।
यो पक्कै पनि मेरो व्यक्तिगत दृष्टिकोणले पनि यो कुनै खतरा व्यवसायी मान्छे हुनुपर्छ यो गर्नको लागि, जुनले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ यो काम गरेको हुनुपर्छ। यो विषयमा धेरै कुरा गर्नु केही समय पछाडि गर्छौँ। बिरुवाहरू आइसकेको छ, हामी बिरुवा रोप्न जान्छौँ है त।
हस् हस्, धन्यवाद।
यसलाई विस्तार गरोस् होइन।
विस्तार गरौँ नि त, हस्पिटल बनाइदियोस् दुई तिन ठाउँ होइन।
हो त, हस्पिटल
यहाँ दिनमा, यहाँ सिजनमा दिनमा तपाईँको 15, 20, 25 हजार आउँछ मान्छे एकै दिनमा होइन।
हस्पिटल
बरु त्यतिखेर कति सय मान्छे यहाँ बिरामी हुन्छ नि त आउँदा आउँदै।
हो।
हस्पिटल बनाइदियोस्, त्यो हो नि।
अनि हस्पिटल बनाइदियोस्, हरेक छ नि त यहाँ त।
त्यो जुन अहिले त्यो ढुङ्गा छापेको छ त्यसलाई बरु सिमेन्टेड चक टक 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 गरिदियोस्, टाइल लगाइदियोस् बरु।
अझ ठाउँ ठाउँ पार्टी पौवाहरू गरिदिँदा भयो।
बाटी बाबा त्यसरी
कालो पत्रे बनाएर ल्याओस् तलदेखि
ल्याओस् तलदेखि
यहाँ
यहाँसम्म तल।
त्यहाँसम्म। हो
नेताहरूलाई के हुन्छ भने उनीहरूलाई विकास चाहिएको हुँदैन कि, उनीहरूलाई आफ्नो स्वार्थ मात्रै हो।
हो, स्वार्थ मात्रै हो
विकास यस्तो हुन्छ त, विकास गरे जसो गरेर स्वार्थ, सबै आफ्नो स्वार्थ, जनताको लागि केही गरे हुँदैन दाइ।
गरेर स्वार्थ स्वार्थ सबै स्वार्थ गरे हुँदैन, जनताको निम्ति गरे हुँदैन। गरे पनि 60% खाएर 40% यता फ्याल्छन् गाउँमा।
ल अब हामी अलिअलि बिरुवा सुरुवा रोप्छौँ अनि त्यहाँबाट निस्किन्छौँ हामी। हामीले यो एरिया चाहिँ वृक्षारोपण गरिसक्यौँ।
केही बेर उद्घाटन भए पछाडि
अब चाहिँ यो अन्तिम अन्तिम चरण होला। यहाँनिर हुनुहुन्छ, थाकेर बस्नु भएको।
भ्याए सबै। दुई दिन पनि लागेन। होइन यहाँ अब अझै
यो मौसमले साथ दिएन, त्यही भएर मैले भिडियो क्याप्चरहरू गर्न सकिनँ। जस यो एरिया चाहिँ फाँडेको एरिया,
अब प्रेम भाइ, यसलाई
यता माथि पनि छ फाँडेको।
ए फाँडेको एरिया त कति छ नि,
भाग गरेर चाहिँ संस्थागत जिम्मा लाउनुपर्छ होला,
ड्रोन फाँडेको चाहिँ ड्रोनले चट्ट खिच्दा चाहिँ
संरक्षण गर्ने जिम्मा होइन। त्यसो गरेर चाहिँ संरक्षण गर्ने। अब यिनीहरू यो बदमासहरूले हिउँदोमा सुकेको बेला आगो पनि लाउन सक्छ क्या। त्यसो गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ आगो रोकिने गरी चाहिँ यो फाँडेकोहरूलाई चाहिँ पन्छ्याइदिने क्या।
फायर लाइन बनाउनु पर्छ।
फायर लाइन के हुन्छ भने आगो लाउनु त सक्छ, अनि सबै सकिन्छ फेरि।
फायर लाइन हो, फायर लाइन बनाउने त फायर लाइनको आधारमा चाहिँ संस्थागत यो जिल्लागत चाहिँ जिम्मेवारी दिनुपर्ने।
यहाँ चाहिँ टक्क मौसमहरूले लालीगुराँस रोपिरहेको छ है।
यति भएपछि लालीगुराँस दामी तरिकाले रोप्छ।
ल
अहिले चाहिँ हामी बिरुवा रोपेर फर्किँदै थियौँ, यहाँ एउटा बिरुवा भेटिसक्यौँ अनि हाम्रो पदम सर चाहिँ दिँदै हुनुहुन्छ।
यसलाई रोपिदिइहालौँ न होइन।
अन्तिममा यो चाहिँ हाम्रो कार्यक्रमको विसर्जन भइसकेको थियो, स्थगित भइसकेपछि सबै गइसकेपछि हामीले एउटा बिरुवा देख्यौँ अनि यसलाई के खेर फाल्ने भनेर यहाँ रोपिरहेछौँ।
बाछा
जुन चाहिँ वृक्षारोपणको कार्यक्रम चाहिँ मैले अलिअलि मात्रै देखेँ, किनभने मौसम यस्तो छ, अब हेर्नु न, अब प्रतिकूलका कारण पनि हामीले देखाउन पाएनौँ। लालीगुराँसको बोट वृक्षारोपण केही छोटो प्रतिक्रिया जाओस्, आजको कार्यक्रम कस्तो भयो? देउमाई नगरपालिकाबाट आएका थियौँ हामी, कस्तो भयो यहाँलाई?
देशैभरिबाट आएका छन् होइन।
हजुर,
अलिकति मौसमले गर्दाखेरि भिडियोहरू क्लिक गर्न पाइएन होला। जस
यस भिडियोभन्दा पनि ठुलो कुरा भिडियो त अब तपाईँहरूलाई देखाउनको लागि।
हामीले धेरैवटा बिरुवा रोप्यौँ, अब त्यसमा चाहिँ रोपेर मात्रै हुँदैन, संरक्षण पनि दिनुपर्छ भन्न चाहन्छु, अरू केही होइन।
हजुर, संरक्षणको लागि पनि हामी कहिलेकाहीँ यसो व्यक्तिगत रूपमा उपस्थित जनाउन नसके पनि हामी अप्रत्यक्ष रूपमा निहाल्ने नै छौँ। यहाँका जनप्रतिनिधि, यहाँका सम्बन्धित व्यक्तिहरूलाई झकझकाइ नै रहनेछौँ भन्दै जस
हामी।
आफ्नो गन्तव्यतिर लाग्दैछौँ। झम्पल छ, यता रेनकोट छ, ठिक छ ल।